सानो अर्को साथीहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु। तपाईँहरू पढ्दाखेरि रिटर्न पेपरको पढ्दा होस् अथवा फर्स्ट पेपरको पढ्दा होस्, सबभन्दा पहिले कन्टेन्ट चाहिँ हेर्नुपर्छ। कन्टेन्ट भनेको सिलेबस, कुन कुन टपिकबाट कति नम्बरको आउँछ, कुन टपिकलाई कति महत्त्व दिने। तपाईँहरूलाई सबै टपिक गाह्रो त लाग्दैन नि त, कुनै टपिक तपाईँलाई सजिलो लाग्छ हेर्ने बित्तिकै, कुनै टपिक अलिकति गाह्रो लाग्छ। त्यो गाह्रो लागेको टपिकलाई तपाईँ बढी रेफरेन्स दिनु पऱ्यो कि हाम्रो समस्या के छ, जुन सजिलो लाग्छ त्यही पढेको पढाइ गर्छौँ, जुन गाह्रो लाग्छ त्यसलाई हामी कम्प्लिटली इग्नोर गर्छौँ। त्यो बानी चाहिँ नगरौँ। जुन गाह्रो लाग्छ त्यो गाह्रो लागेको विषयवस्तुलाई बढीभन्दा बढी हेर्नु पऱ्यो। तपाईँलाई चाहिँ हरेक विद्यार्थीलाई कुनै न कुनै टपिक चाहिँ गाह्रो लाग्छ, अरूलाई जुन टपिक गाह्रो लाग्छ भन्ने तपाईँलाई भान हुन्छ नि, अनि तपाईँले त्यही टपिकमा मैले नम्बर बढी ल्याउनुपर्छ भनेर सोचेर तयारी गर्नुपर्छ। सजिलो टपिक त सबैले लेख्छ नि, यो कार्यालय व्यवस्थापन त जसले पनि लेख्छ, कुनै ऐन छ होला, एक्टहरू छ होला, त्यो एक्टमा त मलाई कस्तो गाह्रो लाग्छ एक्ट भन्ने विद्यार्थी धेरै हुन्छ। तपाईँले के फोकस गर्नु पर्यो, म एक्टबाट नै नम्बर तान्छु, किन भन्दा यो त प्रतिस्पर्धाको इक्जाम हो। जुन टपिक अरूलाई गाह्रो लाग्छ, अरू सामान्य तपाईँका जति पनि साथीहरू छन् उनीहरूलाई गाह्रो लाग्छ, त्यो टपिकमा तपाईँ अझ बढी ध्यान दिनु पर्यो, अझ बढी अध्ययन गरेर त्यो टपिकबाट नम्बर चोर्न सक्नु पर्यो।